बेच्छु कि भनेको आज त फेरि 1500मा त सेलरै छैनन्, जम्मा 5000 भन्दा सेलर छैनन्, बाहिर टन्नै बसेको छ।
त्यस्तो पो त यार स्क्रिप्ट यार, जति किन्छौ ल्याऊ म खाइदिन्छु भनेर चाहिँ तपाईँको बिके नबिक्ने चान्सै छैन क्या।
अनि अनि -10 होइन, टपमै खाइरहेको थिएँ कि 1500 पुग्दा पनि टपमै खाइरहेको थिएँ, 1500मा टपमै खाइरहेको थिएँ कि
त्यो पो हो त।
अब त जानु हुँदैन, अब जानु यसो अब यसमा जानु हुँदैन, अब जानु हुँदैन, अब जानु हुँदैन, अब त तपाईँ घातक घातक हुन्छ, घातक।
मसँग त्यस्तो सेकेन्डरी त होइन, मेरो त आइपिओ हो, मेरो आइपिओ हो, मेरो त आइपिओ हो।
सोनम सर, एउटा कुरा याद छ तपाईँलाई?
हजुर।
तपाईँले आरपिएल र एसएमएचएललाई 800-900 हुँदैन, अब जान हुँदैन, जहाँनिर बायर पाउँछ त्यहीँनिर ठोक्छ भन्नुभएको थियो होइन?
बाहिर पायो त
बायर पाए नि नपाए नि अब मान्छे किन्छन् फेरि त्यसलाई।
ठिक सर, मेरो ओपिनियन हो नि सर त्यो त। अब तपाईँको 350मा झगडा परेको आरएफपिएल तपाईँको 1200 पुग्छ भने कसले कल्पना गर्ने सर? 800 नै मोर देन इनफ हो भन्नुभएको थियो मलाई त।
होइन, मैले तपाईँलाई गलत भन्दै भनिनँ, मैले के भने भन्दाखेरि मार्केटमा जे पनि हुँदो रहेछ भन्न खोजेको क्या।
हजुर। त्यो त कहाँ, त्यो त त्यसमा त कोही चुच्छ र सर, त्यो त यथार्थ कुरो हो नि।
तर सोनाम सर हिजो त्यो उसको क्या एसएलबिएसएलको 2500सम्म पुरा थियो, रेन्ज खोलेको थियो होइन, -10 थियो, तर हिजो चाहिँ माइनसमै गयो बस हौ।
बरु।
कतिले माइनसमा, कसले माइनसमा झारिदियो भनेर त्यो 30 किताले माइनसमा झारिदियो।
त्यो त खडखडेमा यसो हालेको थिएँ, माइनसै बस्थ्यो।
डोलालको दिदी पनि खडखडे रे, अझ खडखडे रे, सुन्नुहोस् न उसको कुरा सुन्नु नि यहाँ डोलालको कुरो अझ खडखडे रे ऊ
अनि आज प्लस भयो त नि।
होइन,
पनि यार।
तर होइन, त्यो त खडखडै नै हो, त्यो दिनभरि माइनसमा लाग्छ अनि बेलुका भएपछि प्लस हुन्छ।
सुन्नु न सोनाम सर, मेरो स्ट्राटेजी के छ भन्दाखेरि मेरो 1,20,000 चाहिँ म यस्तै यो -10 वाला +10 वाला हाल्छु क्या बेचेर भए पनि होइन, तर त्यसले चाहिँ एकदम ऱ्यापिड ग्रोथ दिइरहेको क्या।
हो, तपाईँले यस्तो खडखडिया बरु थोरै खान्छु चाँडो निस्किन्छु भनेर 5-5% मात्र खानुभयो भने 10वटा ट्रेड तपाईँले 5% कम्पाउन्डिङ गर्दा कति हुन्छ रिटर्न?
धेरै भइसक्यो कि म अहिले 75,000 वाला थियो, अहिले 1,50,000 पुगिसक्यो।
यो एउटा मैले यो बियरिसमा सिकेको मोनिका म्याम अनि अरू सरहरूले भन्नुहुन्थ्यो कि हिसाबै गरेर हेरेँ मैले पनि ट्याकन टुकन पारेर, बरु लो क्यापमै खेल्ने तर प्रत्येक ट्रेड तपाईँको 10-15%मा धेरै लोभ नगरिकन निस्किने अथवा आफूलाई इमोसनल कन्ट्रोल गर्न सकियो भने त्यो त्यसरी चाहिँ कतिवटा ट्रेडमा हामीले पोर्टफोलियो डबल बनाउनु मिल्छ भनेर हेरेको थिएँ कि मैले।
खडखडे मात्र हो फेरि त्यो।
त्यो सूत्रहरू पनि कसरी लागू गरेको देखिन्छ। कोही कोही तपाईँको 10 रुपियाँमा 20 रुपियाँमा पनि खेलिदिन्छन् हेर्नुहोस्। 5,000 किताबमा तपाईँको 20 रुपियाँ खान पायो भने पुगिहाल्यो नि। केटाकेटी मान्छेलाई, हामी जस्तो केटाकेटी मान्छेलाई तपाईँको 1 लाख आउँछ हेर्नुहोस्, 1 लाख चाहिँ ड्याममै नेपाल बसी बसी घरमा सुती सुती खाटमा लडी लडी तपाईँको 20 रुपियाँ बढ्ने बित्तिकै 1 लाख आउँछ भने आओस् न, आउँछ, आनन्दले खाने हेर्नुहोस्। त्यो सुती लडी लडी खाने हो, भोलि फर्काइ घरि यता फर्किने खाने, घरि उता फर्किने खाने हेर्नुहोस् होइन। 20-30 रुपियाँ पनि खेल्दिने नि। अब बिस्तारै बिस्तारै त्यो एक एक लाख एक लाख एक लाख गर्दै रास थुपार्दै थुपार्दै जाने हो कि र हुन्छ नि समय बिस्तारै बिस्तारै आउँछ।
अब भोलि माइक्रोमा 40% मिठो खाने हो।
आरपी चाहिँ पर्सेन्ट खाने।
ऊ डोलाल टुमले भनिहाल्नु नि अघि।
एसएलबिएसएल।
एसएलपिएसएल।
तर थोरै छ है सरहरू, हामी पनि त्यस्तोमा धेरै हाल्न दिनौँ।
त्यो ग्रोथ हुन्छ नि मेरो यो 2 महिनामा लगभग लगभग डबलै भयो क्या।
के हो के हो खालि डबल बनाइ भनेछन्, के भनेछन्, के भनेछन्, के हो यो, कहाँ लागेका हुन्,
फेरि यहाँ यस्तो यस्तो
खडखडे।
खडाङ खुडुङ खडखडे गडगडे भनेछन्।
दाइ आदि मात्रै पत्याउने है दाइ हाम्रो कुरा चाहिँ।
यो यहाँ सबै यहाँ खडखडे मात्रै हो क्या, हाउसै खडखडे हाउस छ हेर्नु न माथि।
होइन, त्यो खडखड होइन नि, माइक्रो पो त हो। माइक्रोको हेर्नु त, पुँजी हेर्नुहोस्, क्यापिटल हेर्नुहोस्। आज राष्ट्र ब्याङ्कले कस्तो राम्रो समाचार लाइन्छ। राष्ट्र ब्याङ्कको तपाईँको सबै तपाईँको रिटायर कर्मचारीहरू चाहिँ एक एकवटा माइक्रो फाइनेन्स लिएर बसेका छन्, हेर्नुहोस्, चलाएर सञ्चालक भएर।
तपाईँको मेरो घर चाहिँ एउटा आर्मी दाइ हुनुहुन्छ कि है, पहिला यहाँ छाउनीमा हुनुहुन्थ्यो, अहिले चाहिँ पोस्टिङ भएर ठाउँ जानुभएको छ। अनि त्यो छाउनीको क्याम्पभित्र त्यो आर्मी टोली सबै खडखडे हेर्नुहोस्, सबै खडखडे अरे कि त्यहाँ छाउनीका भित्रका आर्मीहरू है, म्याक्सिमम् आर्मीहरू पुरै क्या, पुरै खडखडे अरे। ल हेर्नुहोस्, अहिले त्यस्तो भएको छ, त्यस्तरी खुन के भन्ने सबैजना जति हुन्छ।
होइन, हामी यस्तो स्वभावैले कि हामी स्वभावैले के हो भन्दाखेरि दसैँ तिहारमा पहिले पहिले तास खेल्दाखेरि तपाईँको कल ब्रेक खेल्यो भने 4-5 हात खेल्नुपर्छ, तपाईँको कहिले टर्न आउने। अनि तिन पत्तीको फ्लास खेल्ने हेर्नुहोस्, पैसा छिटो मऱ्यो नि त। अझै तपाईँको एउटाले चाहिँ कपेर हेर्दैछ भने नि छिटो हेर्न भनेर अर्कोले आफ्नो चाहिँ अघि तास आउँदैन, पन्जाबडी अट्ठाबडी आउँछ फाल्छ, छिटो हेर छिटो हेर यहाँ अर्कोचोटि बाँड्नु पर्ने भनेर टर्न आउन आउँछ भनेर तपाईँको छिटो गर्ने हाम्रो स्वभाव हुन्छ क्या। अनि त्यो जहाँ पनि लागु हुन्छ क्या।
यस्तो भइदियो कि कस्तो भइदियो भने यहाँ त खडखडी यस्तो खालको कस्तो ट्रेडिङ स्क्रिप्ट लिँदाखेरि त तपाईँले जस्तै गरी सधैँ त राइट भएन नि त, अब कहिलेकाहीँ त लुज पनि हुन्छ हेर्नुहोस्, त्यो त यसमा सत्य कुरा, कटु सत्य हो। अनि जो चाहिँ तपाईँको डिसिप्लिनमा बस्छ त्यसले स्टप लस गर्छ, त्यसलाई त त्यसै पनि बेनिफिट भइहाल्छ, अरूमा पैसा हाल्न मिल्यो, त्यो त्यसै पनि राम्रो भयो। र यदि कदम कदाचित तपाईँ त्यसले मान्छेले चाहिँ होइन डिसिप्लिन मेन्टेन गर्न सकेन र उसले स्टप लस भ्याएन भने पनि उसलाई भोलि बिहान तपाईँको रिभाइभ गर्ने मौका दिइरहेको छ कि उसलाई तपाईँको त्यो प्राइसबाट पनि माथि बेच्ने मौका दिइरहेको छ कि। खेलाडीहरू त्यस्ता आइपुगेका छन् कि सबै खडखडिया मात्रै छन् टोटली। हेर्नुहोस् है, एउटा इक्जाम्पल कस्तो भने आजको दिनमा हेर्दा एसएमएचएल आरएफपिएल फुल्ली लगभग लगभग फुल्ली कलर जस्तो भइसक्यो, स्टकै फुल्ली कलर जस्तो भइसक्यो है। कुनै एउटा समूह अथवा कुनै ग्रुपले होला होइन, अब यसको मैले सेयर होल्डर त हेरेको छैन मैले, तर समूह एउटै समूहले लागि परेर तपाईँको कितै हराइसक्यो, त्यो फ्लोरमा कितै देखिँदैन क्या सेलर साइडमा, लगभग लगभग कितै नै सबै गुचमुटाइसके। त्यो एउटा कम्पनी सबै कर्नरिङ गर्न कति पैसा लाग्छ हेर्नु न, सबै पैसा खनाउनु खोजिरहेको मान्छे रेडी छन् कि, कम्पनी किन्न मान्छे रेडी छन्, कित्ता जति सबै खाइदिनु रेडी छन् कि मान्छेहरू।
होइन, त्यो सँगसँगै सोनामजी अर्को कुरा के पनि भएको छ भने नि, अब यो फेरि हामीले यसलाई चाहिँ तपाईँको प्रवर्धन उ गरेर गर्न खोजे होइन, हाम्रो पनि फन्डामेन्टल कम्पनीमा छ लगानी, हामीले त्यसैमा यताबाट कमाएर भयो भने त्यता लगाउँछौँ भने त्यो पनि छ। अब हेर्नु है, अघिल्लोचोटि तपाईँको हाइड्रोमा जो जो बुलमा फसाएको थियो नि, अलमोस्ट सबै यो तपाईँको राइटले तपाईँको बोनसले रिकभर गरेका छन् क्या। लगभग लगभग घाटामा मलाई लाग्छ गएको एकदम म त कम मात्रै हुन्छ, एक दुईवटा अपरहरू कुन कुन कुनमा माथि फस्नेहरू जस कम छन्। तर तपाईँको अब फन्डामेन्टल कम्पनीहरू हेर्नु त तपाईँको त्यो अहिलेसम्म कभर भएको छैन क्या। फाइनेन्समा पनि लगभग लगभग तपाईँको एउटा जिओएफएलमा बाहेक सबैमा मान्छेहरू रिकभर गरेर राम्रो पैसा कमायो क्या।
होइन, अप्पर पनि यस्तो के पवन सर,
हेर्नु है, अघिल्लो बलमा त्यस्तोमा फसेको नि। अनि चिज कता जाँदैछ भन्ने हो क्या, त्यो सेक्टरमै तपाईँको यस्तो भइरहेछ कि अचम्म लाग्दो कुरो चाहिँ यो हो क्या। एउटा दुइटा कम्पनीमा त हुन्छ, तर अब
एउटा अरू त कम्पनी किनिरहेको छ कि मेरो पवन सर मेरो कुरा बुझ्नु भएन, कम्पनी नै किनिरहेको छ कि तपाईँको एक लेभल तपाईँको एउटा ट्रेन्डलाई मात्र होइन कि एउटा ट्रेन्डलाई किनेको छैन कि एउटा कम्पनी किन्ने तरिकाले कनडै गरेर त कनडै गरेर बुलभरि नै चलाउने तरिकाले हिँडिरहेको छन् कि।
ए अँ त्यो पनि हो।
जस्तै एसएमएचएलले भनौँ न, आजको दिनमा तपाईँ 1500 तपाईँको रिटेलरसँग कतिजना कति रिटेलरसँग चाहिँ छ होला त्यो किताब, आफै अनुमान गरौँ न, रिटेलरसँग कति चाहिँ छ होला किताब। आरएफपिएलै भनौँ न, आरएफपिएल चाहिँ रिटेलरसँगको रिटेलरको हिसाबमा कम्पनीमा भन्ने कुरा हो नि त।
ए यो म यो आरएफपिएल एसएमएचएल त कुरो भएको थियो, यो आरएफपिएल पनि रहेछ एउटा खातामा, के गर्ने हो, कति छ 1240 1340 पुगेर थियो।
के हो दाइ यार, तपाईँको चाहिँ धेरै भएको चाहिँ सबै खाता हुने।
मेरो पनि रहेछ हौ आइपिओ त यार।
ल म अहिले स्क्रिनसट हालिदिन्छु, कहाँ हो भन्नु त तपाईँको के यहाँ मेसेन्जरमा हालिदिन्छु।
होइन दाइ होइन, मैले नपत्याएको होइन यार, तपाईँ चाहिँ यस्ता ठुल्ठुला राम्रो राम्रो कम्पनी जहिले बोकेर।
के हो?
पवन हो।
उहाँको फेसबुकै छैन होला, पवनजीको फेसबुक छ?
पवन मेसेन्जरमा।
छ त, म मेसेन्जर छ त।
हजुर को कोसँग एड हुनुहुन्छ मेसेन्जरमा?
लक्ष्मी दाईसँग मात्रै छु म यहाँ क्लब हाउसको।
ए
लक्ष्मी दाईले एकदम इमानी तरिकाले क्या यहाँ।
अँ अँ
लक्ष्मी दाईसँग सिएचडिसी पनि होला फेरि।
लक्ष्मी लक्ष्मी सर र म लक्ष्मी सर र म पनि एड चाहिँ छौँ, तर लक्ष्मी सरलाई मेरो परिचय छ।
सिएचडिसी। म लक्ष्मी दाईलाई म पठाइहाल्छु।
लक्ष्मी सर र म नि एड चाहिँ छौँ, उहाँलाई परिचय चाहिँ ठ्याक्कै थाहा छैन।
अझै खडखडै बाँकी चाहिँ अझै रावामा बाँकी छ है गाइजहरू किन्ने भए त्यो।
यो हो ठिक, डोलालजीले कुरा सही गरे, तर अलिक महँगो भयो जस्तो लाग्छ, कति पुऱ्याउँछ थाहा छैन, कति पुऱ्याउँछ
कहाँ रावा एकदम सस्तो हो त्यो अहिलेको खडखडैमा जम्मा 5.5 लाख 8 लाख किता बाँकी छ पब्लिक।
तपाईँको यहाँ 92 ब्रोकर हो रावामा, मलाई याद छ।
लक्ष्मी दाई मैले मेसेन्जरमा पठाएको छु, ल हेर्नुहोस्।
मैले त्यसमा सर होइन अहिलेसम्म चारचोटि ट्रेड लिइसकेँ कि एकचोटि 660, 750, अनि फेरि घटेर 725, अहिले चुप लाएर बसेको छु।
मेसेज पठाएको।
त्यही त यो रावामा चाहिँ 92 ब्रोकर, यो पहिला यो अरू नै ग्रुपहरू हो लागि परेका रावामा है, अनि तिनीहरूले किता ह्यान्डओभर गरेर अर्कोलाई दिएको जस्तो मानेको छु मैले, अर्को ब्रोकरलाई।
अनि त्यो 92 रोड सो भन्नेले पहिल्यैदेखि बेचिरहेको सर, त्यो 775 830 हुँदै बेचिरहेको थियो, अहिले पनि बेचिरहेको।
होइन त्यो यो यसको चाहिँ खेल बुझ्न सकेको छैन, यो कहाँ पुऱ्याउने थाहा छैन। हेर्नुहोस् यो चाहिँ के हो कि यो कम्पनी जतिखेर जहाँ नि पुग्नु, तलतिर नै आउनु सक्ने अथवा माथि नै धेरै माथि पनि जान सक्ने खालको स्थितिमा छ क्या यो चाहिँ, जता नि पल्टिने खालको।
यसले 660बाट सिधै 800 30 हो कि हजारै पुर्याइदियो कि एकचोटि लगातार मन्थली मन्थली सर्किट हानेर।
950सम्म पुगेको रहेछ।
हो, अँ त्यही त। अब त्यो बाँकी छ खडखड एउटा लो क्याप है।
यो त कस्तो, यहाँ त कस्तो भइदियो भने यहाँ त तपाईँको ग्रुप मिलेर कस्तो सल्लाह तरिकाले क्या तपाईँको चाहिँ मैले देखेँ है, नमिल्न सक्छ है, यो कुरा नमिल्न सक्छ, तर म आफूले अनुमान गरेको कुरा चाहिँ कस्तो भने सेगमेन्ट सेगमेन्ट चलाइदिने सल्लाह गर्ने एउटा तपाईँको
दामी बढाएर छ यार लक्ष्मी दाईको आइपिओ यार।
अर्को चाहिँ हेर्नु, अझ अर्को चाहिँ हेर्नु,
ग्रुप अफ पिपुल बन्ने, तपाईँको जस्तै एसियन हाइड्रो, अप्पर साइनेस, सयपत्री, चिरुखुवा, तपाईँको टिएसएचएल, तपाईँको यो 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 लेभलको हाइड्रोलाई एक लेभल पुऱ्याइदिने, तपाईँको फेरि तल सेगमेन्ट तपाईँको राप्ती, मनोकामना, अप्पर लोहोरे, श्वेतगङ्गा, यिनीहरूलाई फेरि एउटा लेभलमा लैजाने, पिपिएल यिनीहरूलाई एउटा लेभलमा चलाउने, चलाउँदाखेरि सबै चलाइदिने, तर सँगसँगै सबैलाई चलाइदिएपछि के हुन्छ भने महँगो कुनै पनि देख्दैन, सबै बराबर देखिन्छ। अब यो पनि त्यही प्राइस, यही प्राइस चाहिँ जस्टिफाइड देखिन्छ नि त, त्यो तरिकाले चलाएको जस्तो देखिन्छ। के हो के हो त, यहाँ त खेल त डेन्जर खेल भइरहेछ।
हाइड्रो अब 1400 1500 पुग्न थाल्यो, अब के गर्नु।
लक्ष्मी दाई, यो 28वटा चाहिँ कसको, तपाईँकै होला होइन? राम राम राम।
धेरैको बोल्ती बन्द छ नि तपाईँको, सप्तकोशीले अल टाइम हाई ब्रेकआउट गरेपछि बोल्ती बन्द बनाउँदैन त मार्केटमा। तपाईँ सोसियल मिडियामा कतिको रोइलो थियो
त्यहाँ दुईवटा त लघुवित्त छ हेर्नु।
त्यो लघुवित्त चाहिँ साट्नु पर्यो लक्ष्मी दाई अब, अनि साट्नु नि यार अब त, तर कहिले यतिखेर साट्ने कि बुलमा हेरेर म चाहिँ साटफेर गर्नु पर्यो भन्दैछु।
सप्तकोशीले अल टाइम हाई।
एनडब्लुसिएल छ, केडिएल छ, दुर्लभ दुर्लभ आइपिओ पनि पऱ्यो नि यो चाहिँ केडिएल
सत्य त्यो त ठिक छ, त्यो त किन, त्यो त किन।
केडिएल छ, केबिसिएल 10 किता 14 किता भएको छ आइपिओ, 10 किताको 14 किता पनि भएको हाइड्रो।
अब यहाँ सुन्नु न, रावाको रिपोर्ट हेरेर उत्साहित भएन। अब रिपोर्ट सिपोर्ट केही होइन यो खटखटी खेल्ने ठाउँमा कहाँ रिपोर्ट हेरेर।
लक्ष्मी दाईकोमा एचआरएल आइएलबिएस
रिपोर्ट हेर्ने मान्छेले त, रिपोर्ट हेर्ने मान्छेले त एसएमएचएल पनि 1500सम्म कुर्न सक्दैन क्या, धैर्य हुँदैन, उनीहरूले राख्छ, बेच्छन्, उनीहरूले बेच्छन्, तलै बेच्छन्, रिपोर्ट हेरेर लगानी गर्ने हो भने त।
रिपोर्ट त हो। अनि एसएमएचएल चाहिँ राम्रो छ है कम्पनी सर, 400मा घुमेको घुमै थियो, अनि मैले किनेको हो क्या।
1500 पुग्ने रिपोर्ट छैन के पवन सर, 1500 पुग्ने रिपोर्ट छैन, 1500 पुग्ने रिपोर्ट
अँ, 1500 पुग्ने त कहाँ हुनु छैन, 1500 पुग्ने त अब रिपोर्ट त्यत्रो छैन कि।
हो। जसले पी रेसियो हेर्छ, बुक भ्यालु हेर्छ, तपाईँको अथेन्टिक फन्डामेन्टल भ्यालु के हो त यसको भनेर जसले चाहिँ त्यसरी लगानी गर्छ नि, त्यो मान्छेको पनि 1500सम्म राख्ने खालको नहुनु पर्ने, यदि जसले चाहिँ प्योरली फन्डामेन्टल हेरेर लगानी गर्छ।
हुँदैन हुँदैन, त्यो त डेफिनेटली हुँदैन।
यहाँ हाइड्रो तपाईँ ट्रेड पनि गर्छु भन्ने तपाईँको नि होइन, अब सबै कुरा त सबै मिलेको पर्फेक्ट, तपाईँको 36मा 36 गुण मिलेको के मिलेको त्यो सबै त कुन छ र, त्यस्तो कुनै छ र?
मलाई त होइन, मलाई त भगायो, अलिकति किता किनेको थिएँ, मलाई त भगाएर लिएर गयो यार। अनि त्यहाँबाट त्यो चार पहिले अघिल्लोचोटि चाहिँ 400मा घुमेको देखेँ, यसो हेर्छु है किता पनि थोरै छ, 21-22 लाख किता छ, त्यत्रो 54 मेगावाट कि 44 कति मेगावाटको त्यत्रो छ होइन, अनि पोजिटिभ नेटवर्क छ, अनि यतिको माल त यो त सस्तोमा होला भनेर अनि उठाएर तपाईँको 100-150 त्यतिखेर खाएर फेरि दोस्रोचोटिमा चाहिँ घाटा भयो सर।
सोनाम सर, सोनाम सर यस्तो हुन्छ होला क्या।
दोस्रोचोटिमा चाहिँ भ्याइएन, मलाई खेदाए, अनि मलाई चाहिँ अत्याए, मलाई चाहिँ फाल्न लगाए, अनि मात्रै उडाएर लिएर गए।
सुन्नु न सर, यो कुथेली बुथेली एउटा कहानी छ क्या। के कहानी छ भन्दाखेरि त्यो चाहिँ 670 हुँदाखेरि त्यो एचआइडिसी के अरे एचडिएचबिसी 130, 116, 122 यस्तै छ नि एकचोटि एक लट।
भनिसक्नु भनिसक्नु। हजुर ल आए शिवजी आए, हजुर भन्नु भन्नु।
हो, त्यो बेला मलाई किन किन मूर्ख भन्दै भन्थे कि होइन, त्यो डबल पनि भएन ल, त्यो चौर भइसक्यो।
तपाईँ कति यसले क्यास रचेको होइन हाइड्रोमा?
इतिहास रहेछ। मैले फेरि 670देखि 850सम्म किनेको थिएँ ल, र 2200देखिबाट 25सम्म हुर्राइदियो।
यो तपाईँको
गाह्रो त्यो त हुर्राउनु नि गाह्रो यार।
कतिमा किन्नु भएको रे कुथेली बुखारी?
750देखि 850 बिचमा।
के भन्नुहुन्छ त्यतिखेर?
3300,
त्यतिखेर पाएर हो र?
3300, 3300 पुगेको माल हो, 3300 पुगेको माल हो।
होइन, त्यसलाई धेरै धेरै पाउँथ्यो। त्यो पनि
होइन, त्यति सय त पुग्यो कि तपाईँले भनेको रेन्जमा थियो र केबिएसएच? अनि म त आइपिओ नै माथि 800-900 कारोबार भयो जस्तो लाग्थ्यो कि पछि आएको थियो?
हेर्नु न, हेर्नु। होइन, त्यो 1800 1900 हुँदाखेरि त्यतिमा छ, मैले किने हो। अहिले पनि देखाइदिन्छु म त।
ए आयो होला पछि तपाईँ। केबिएसएच।
पाँच किता अड्केर बसिरहेको कि त्यो बेच्न नमिलेर।
ए हो रहेछ, तपाईँको आएको रहेछ 800 मुनि मजाले आएको रहेछ धेरै। कति हो 700? एकपल्ट त लक्ष्मी दाइले यसको नाम 772 कति हो जस 800 मुनि नै आएको रहेछ, हो रहेछ सर।
यहाँ सबैले यहाँ मुतेर सकिन्छ खोला भनेर, मुतेर एउटा बिजुली बालु भनेर बिगारे के सेन्टिमेन्ट, हामी मुत्यौँ न तुरुक्क भनेर।
तर लक्ष्मी दाईले त्यतिखेर धेरै कुथेली पोखरीको नाम लिनुभएको थियो, मलाई त लक्ष्मी दाईले किन्नु भएको थियो जस्तो लाग्यो त्यतिखेर। किन्नु भएको थियो नि दाई? धेरैचोटि दाईले लिनुभएको नाम त्यतिखेर मलाई थाहा छ त्यो क्लब हाउसमा।
छैन, त्यो त्यसको अब केही केही फन्डामेन्टल केही कुरा आउँदाखेरि लियो होला। म प्रायः लिस्ट हेरेर अब सबैलाई भनिदिन्छु कम्पनीहरू कुन कुन के के अवस्थामा छन्, प्राइसको हिसाबले, अब नेटवर्कको हिसाबले, इपिएसको हिसाबले भन्दाखेरि त्यसको नाउँ आयो होला, त्यो आउँछ अगाडि नाउँ आउँछ क्या के के कुनै कुनै कुरामा।
त्यसले बोनस कि बोनस दियो होइन, बोनस कि क्यास दियो, के पो दियो?
10% बोनस दियो।
दिएकै रहेछ त नि, मालै रहेछ त नि माल।
राम्रो छ, इपिएस पनि 16-17 थियो।
अनि किता पनि कम, 10% बोनस पनि, अनि 3000 पनि माल त्यति छ।
एउटा चाहिँ बगाइरहेको छ, कुन चाहिँ हो मैले हेरेको थिएँ, 1 मिनटभन्दा मुनि।
त्यो एकदम ऊ थियो कि त्यो 56 56 इन्ट्री हानिरहेको थियो, म पनि 56सँग इन्ट्री हानिरहेको थिएँ। 56ले अन्तिम अन्तिम सर्किल आउँथ्यो, म अन्तिममा राखेर एकचोटि बेच्न पाएको थिइनँ क्या।
छोरी साप्न त साप्न देऊ त, 1000 नआएका जति जम्मै आइपिओ लेख्नु पऱ्यो यहाँ। त्यो ल्याउ त छोरी साप्न।
कति किता चाहिँ तपाईँले किन्नु भएको थियो सर? त्यो त धेरै त किन्नलाई त दिँदैन थियो त त्यो त।
पेन्सिलै छ।
होइन होइन, बल्ल बल्ल 500 पुऱ्याएको हो त्यो, 800 750 थियो, 850सम्म।
अनि 500 त धेरै किता हो नि हौ।
बल्ल बल्ल।
अनि कुथेली बुखारी त्यत्रो माथि बेच्नु भनेको त सर तपाईँ करोडपति हुने ठाउँमा हुनुहुन्छ त त्यसो भने त।
कहाँ 500 किताबले करोडपति हुनु, अहिलेसम्म घाटा छैन, नाफा छैन।
अनि 500 किता त्यहाँ त्यत्रोमा खानुभयो, अनि अरू अरूमा खाइहाल्नु भयो नि त्यसो भने त नि। त्यस्तो राम्रोमा खानुभयो यार, 2500 बेचे भन्नुहुन्छ यार, मान्छेको मुटु काम छ यार सर।
2200देखि 25।
अनि
पवन दाइले भाइ माछा माछा सिद्ध्याउँथ्यो त्यो पैसा।
यी बुढा हेर न, उहाँ विज्ञको टोपी लाएर नि यी बुढालाई उतै खेदाउँदै यहाँबाट यहाँ चाहिँ हामीलाई यहाँ बोल्ने मान्छे नभएर अहिले भर्खर उता पुरै के अरे हाम्रो पाण्डेजीको पनि गुरु अरे अहिले हाम्रो शिवजी।
कहाँ बेवकुफहरू सब सब मान्छे उडाउने हो भने चनको झाडामा हाल्ने, के के हाल्ने, जान्नु सान्नु केही छैन।
शिवजी
म चाहिँ
के छ?
नमस्ते।
महागुरु बनाएर
ए शिवजी,
नमस्ते नमस्ते सोनामजी, के छ हालखबर?
तपाईँलाई अनि
शिवजीले उता ज्ञान दिएर नि सानो छैन यार, आम्मामा, हामीलाई यहाँ
तल
के
केही भन्नु
तल गएर म तल डाइभ हानेर हातै तानेर तपाईँको दुइटै हात तानेर ल्याउनु पऱ्यो माथि।
ज्ञान दिनु?
ल हेर्नुहोस् त।
होइन, म आज बोल्ने मुडमा छैन। म 42%को सेवन गरिरहेको मान्छे, त्यही भएर यसो सुनिरहेको
ए अँ,
यी बुढा बिग्रियो छ नि यार।
थिएँ कि सुन्न खोजिरहेको।
पोर्टफोलियो पड्क्यो, पोर्टफोलियो पड्क्यो बुढाको।
आज म
पोर्टफोलियो पड्क्यो होइन, पोर्टफोलियो पड्किन्छ यसपालि। मैले त्यो मेरो विचारमा चाहिँ पोर्टफोलियो मेरो ठुलो पड्किनेवाला छ यार। काठमाडौँमा मलाई स्थानीय बासिन्दा बनाउने भयो पोर्टफोलियोले अब।
बेला बेला बेलामा अलिअलि भारी बिसाउँदै बिसाउँदै फेरि तल लिएर आउने, फेरि थप्दै गर्नुहोस् है, डिभिडेन्ड खाँदै गर्नु, डिभिडेन्ड खाइन्छ त्यस्तो गऱ्यो भने।
होइन होइन, म तलै बोकेका मान्छेलाई म बिसाउँदिनँ, कहीँ पनि बिसाउँदिनँ। लिएर गएर एकैचोटि 5000को लेभलमा बिसाउने।
होइन, बिसाउने फेरि तल आउने, 10% डिभिडेन्ड खाए जस्तो हुन्छ नि त हरेक कम्पनीको एउटा स्विङमा।
अब 3400-3500 गयो भने एकचोटि बिसाउँछु भन्ने सोचिरहेको छु, तर त्यो खै त्यो लेभलमा जाला जस्तो छैन तत्काल।
त्यो आरएफपिएलको फन्डामेन्टल कसैले हेरेखा कस्तो छ?
के गर्छ कुनि?
गजब छ, 5 स्टार।
के छ र भोत्लो खै केही पनि छैन होला, के छ?
कस्तो छ दाजु भन्नु
त्योभन्दा सिक्लेस राम्रो होला बरु।
यहाँ 10 किता छ कि त्यही भएर
राइट छ, राइट राइट हो फन्डा, अरू के फन्डा राइट हो, राइटको फन्डा, अरू केही पनि छैन।
मैले 1000 नआएका कम्पनी खोजेर हिँडेको, मैले आइपिओवाला पोर्टफोलियोहरू हेरेको क्या, 1000 नआएका कम्पनी खोजेको यहीँ।
दाइ, त्यो तपाईँ त्यो आरएफपिएल अनि तपाईँको त्यो दुई चारवटा चाहिँ हाइड्रो बेचेर अर्कोमा लगानी गर्नु त यस्तो मौकामा तपाईँ के हो यार भन्दैन। त्यो 10 किताले 30 किता 40 किता किन्नु न यार तपाईँ यार, अनि आइपिओ देखेर राखेर हुन्छ यतिकोमा तपाईँ सिनियर मान्छेले यो कुरा हामीले भनिरहनु पर्ने हो।
म हेर्दैछु त, म यहाँ सुन्नु, म सबैलाई 1000 1200 1500मा
मैले त पोहोर आइपिओ जम्मै बेचेर हेर्नु, 9जनाको नाममा आइपिओ थियो, 5 लाख जति ऋण थियो, व्यक्तिगत ऋण थियो, सर्लक्क आइपिओ फालेर तिर्दिएको, परार र पोहोर हालेको आइपिओ जति हेर्नुहोस्।
होइन, आइपिओले ऋण तिर्ने होइन लक्ष्मी दाइ, अर्को 30 किता 40 किता किन्ने हो।
पवनजी पवनजी पवनजी, म चाहिँ अरूलाई आइपिओ 200 300 नबेच, 1000 1500 बेच्न पाइन्छ भन्ने, अनि मैले तलै बेच्नुभयो। अब 1000 कटे 1200 1500मा चाहिँ बेचेर मैले प्रुफ गर्नु परेन यो कुरो, भोलि एक वर्ष अगाडि बोलेको।
ल भोलि भोलि सबै 1000 1200 1500को लिस्ट लिएर आउनु नमस्ते सर।
अरुणजीलाई डिस हानेको कसले कुखुरा खाएर सक्यो अरे?
भोलि चाहिँ कुरा खायो, धेरै खायो कुखुरा, मैले खाएँ कुखुरा।
डोलालले चाहिँ त्यो कमाए जति पैसा हाम्रो पवन दाईले कमायो माछा खाएर सिद्ध्याउँथ्यो त्यति पैसा।
लक्ष्मी दाइ, मैले पनि 1270मा बेचेर 30 किता चाहिँ किनेको हो है लक्ष्मी दाइ।
अझै 200 300 मैले एकदम
हो, हाम्रो पुरुषोत्तम सरले राम्रो गर्नुभयो जीवनी।
पोहोर यतिखेर मैले धेरै गीत गाएँ है सरहरू, 200 300मा नबेच है आइपीहरू, यिनीहरूको मूल्य भनेको 1200 1500 हो भनेको मैले धेरै गीत गाएको है सरहरू। अब म गीत गाउँदिनँ त्यस्तो।
गीत गाएको लक्ष्मी सर अहिले
यो
लक्ष्मी दाइ,
के गर्ने त?
हो र दाइ,
मैले
यो क्लब हाउसमा जेन्युन मान्छे होइन लक्ष्मी
सुनेको हामीले।
आरएनएलाई किन्ने 25 किता होइन, एउटा 10 किता बेचेर आरएनएलाई 25 किता किन्ने, तपाईँलाई अहिले 30 किता आउने रहेछ लक्ष्मी दाइ लु।
दाई हो। यो टाइम अनुसार बोली नफेर्ने चाहिँ लक्ष्मी दाई मात्रै हो यार यो क्लब
हजुर हजुर
अनि एसएमएचएल तपाईँले बेच्नु हो भने 30 किता आउने रहेछ आरएनएलाई।
हाउसमा, मैले यसो देखेको।
अनि
हो, आरएफएल पनि रह, आज अर्को 10 किता भेट्न आएँ क्या मैले, यो त यादै थिएन।
अनि अब तपाईँले त्यहाँबाट तपाईँको 50 किता आउने भयो।
आरएफपिएल।
अब लक्ष्मी दाई 50 किता किने झ्याप्प, अनि बोनस खाने 10% कति 12-15 दिन्छ। को अर्कोतिर कुरा गर्दैछ देवी दिदी तपाईँको अर्कोतिर नि
ल ल, मार्केट चाहिँ राम्रोसँग पड्किनेवाला जस्तो देखियो। अब सबै फन्डा मन्डा जन्डा सबै सिद्धियो जस्तो छ है।
अर्कै कुरा हुँदैछ।
अब साथीहरू एकदम खुसी हुने दिन आए।
मान्छे खुसियाएर जाँड खान थालिसकेको छैन यार, के भन्ने र यार हामी चाहिँ अब।
ड्याङ ड्याङ। होइन, म कहिलेकाहीँ त्यत्तिकै नै खाइदिन्छु हेर्नु, मलाई खुसी हुनुलाई त्यो उ गर्नु पर्दैन। त्यो कहिलेकाहीँ 1-2 लाखको पोर्टफोलियो बढ्यो भने खासै फरक पर्दैन हेर्नु होइन। त्यो जिन्दगीमा त्यो पुस लागेको छ, चिसोमा यसो अलिअलि कामसाम गर्नलाई।
अनि खोइ मातेको मान्छे यस्तै हुन्छ, पुरै चङ्गा भएर
शिव सर भनेपछि आज नि सोफामै हो।
सोफामा म एकदम सोफामा बच्चाहरूले डिस्टर्ब गर्छ नि, त्यही भएर सोफामै हो।
बोलिरहनु भएको छ।
एकछिन सोफामा लड्दै एउटा सिरिज हेरेँ, हेर्दै पनि छु अझ। अनि आनन्दले गफ सुनौँ न एकछिन भनेको हाम्रो पवनले तान्यो।
हिजो शिवजी, ओ शिवजी, हिजो त्यो बोगन भिल्ला भन्ने चाहिँ मुभी
हजुर हजुर हजुर।
शिव सर, यो पुल सकिएपछि हेर्नु तपाईँ मिलेर कफी खेती गर्न जानुपर्छ हेर्नु जाने
हेरेको यार, दिमाग यार।
हो कहाँ कसले याद गर्नु यार, मैले जग्गा खोज्दैछु यार, मलाई 1 लाख रुपियाँ आनावाला जग्गा चाहियो के, रोपानीवाला जग्गा चाहिएको छ यार, यो अलिकति पहाडतिर।
कता।
हामी कफी खेती गर्ने सोचिरहेको छ यार।
गुल्मीतिर पाइन्छ हौ, गुल्मीतिर।
यता धादिङ नुवाकोटतिर छ कतै राम्रो जग्गा छ भने भन्नु है, अलिक पहाड अलि माथितिर भयो भने हुन्छ।
खै।
ए त्यो एरिका नेप्सेको पैसा झिकेर कहाँ लानु खोजेको शिवजी?
ए गुल्मीतिर पाइन्छ, काठमाडौँ छेउछाउ पाइन्छ।
मार्केट घटाउने हजुर।
होइन, मार्केटबाट टपबाटै निक्लिने हो अहिले, बैना मात्रै गर्ने।
लु तपाईँ कफी खेती गर्नुहोस् त, त्यो बेच्नुहोस् त होलसेलमा, म अनि किन्नु पऱ्यो, यता व्यापार गर्नु पऱ्यो। ल मिलेर काम गरौँ।
अहिले बैना गरेर बेच्ने चाहिँ कहिले शिव सर? लौ न,
हजुर हजुर हजुर।
अहिले बैना गरेर बेच्ने चाहिँ कहिले?
यो 2025 भन्दा माथि बुल त्योभन्दा पछाडि चल्दैन जस्तो लाग्छ है मलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत विचार हो। 25 भन्दा लास्टभन्दा पछाडि बुल जाँदैन।
अनि 25सम्म त, अनि मेरो यहाँ घर छेउको माइली दाइले त 25सम्म त खटखटे नै हो भन्छ नि त। अनि
मेरो केटाहरू एक दुईजना ब्रोकरको भाइहरूले भनेको अझ दसैँभन्दा पछाडि नै जाँदैन जस्तो बुल भन्दै थिए। अब त्यो चाहिँ मैले त्यतिसम्म नजिक चाहिँ राखिनँ, तर 25 भन्दा पछाडि बुल जान्छ जस्तो मलाई लागेको छैन है।
मैले चाहिँ यहाँ राशिफल मेरो चाहिँ चिना हेराएको शिव सर, मैले चिना हेराएको अस्ति तपाईँको यहाँ एउटा गुरुकोमा गएर चिना हेराएको। मलाई चाहिँ मेरो भाग्य चाहिँ तपाईँको असार साउनसम्म एकदमै बलियो छ अरे, त्यसपछि चाहिँ तिम्रो अलिक फितलो सङ्कट चल्छ भनेको छ मलाई चाहिँ।
यस्तो छ कि एक वर्ष लगभग 2 वर्ष, दुई दुई वर्ष बियर साइकल, दुई दुई वर्ष बुल साइकल, पहिला पुरानोलाई हेर्ने हो भने लगभग 2 वर्ष कम्प्लिट हुन्छ होला कि 25को अन्तिमसम्म। किनभने 24 18बाट गुन्नु पर्यो होइन, त्यो जुन बढेको साइकल गन्ने हो भने एक वर्ष जति त भयो पनि होला।
पुरानो जस्तो रह्यो र पुरानो जस्तो
अब तपाईँको लगभग 25भन्दा पछाडि जाने चाहिँ मैले देखाएन है, मेरो व्यक्तिगत विचार, मैले कहीँ कतै डाटा पाएर म फेरि खुब जान्ने भएर भने होइन, मैले 25भन्दा पछाडि बुल जान्छ भन्ने लागेको छैन मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ। सिद्ध्याउँछन् क्या अब एकलट तपाईँको थ्री कि के मुभ जाने बित्तिकै त सिद्धि त गयो त अब। ल हेन्जो आयो हाम्रो, हेन्जोले भन्छ अरू कुरा।
रियाल रियाल काट्ने माल लिएर हेन्जो ब्रदर,
हस्
स्यारो स्यारो हेन्जो ब्रदर स्यारो।
विचार चोके है दाजुहरू, विचार चोके। नेप्सेले के भन्दैछ?
शिवजी तपाईँ पहिला पहिला बिचमा याद छैन, तपाईँको बोली एकदम सुनिराखेको बोली जस्तो लाग्छ। पहिला तपाईँ अर्कै आइडीबाट हुनुहुन्थ्यो कि के थियो कुरो?
को हो?
हाम्रो शिवजी
शिव सर, शिव सर।
ए शिवजी, शिवजी त हो नि त, अर्को आइडीमा हुनुहुन्थ्यो।
मैले बोल्न थालेको एक डेढ महिना भयो यार।
जय जय भोले जय।
राम हो क्या, राम राम दाइ।
पहिला बोलिरहेको मान्छे जस्तो लाग्छ क्या मलाई पहिला, कहाँ बोली के थियो
मलाई भन्नुभयो र लक्ष्मी दाइले।
शिवरात्रि आउँदैछ नि, बोल्नु पऱ्यो नि त।
ओ लौ लौमी दाइ,
हो हो।
हो।
हो शिव भाइ, तपाईँले भन्नुभयो हो।
म होइन दाइ, म दुई तिन म 2 महिनाभन्दा अगाडि होइन बोलेको।
ओ सोनम दाइ, खै मलाई उयो मोड दिनु त सोनम दाइ।
ल ल, त्यसलाई मैले तल त मुभ टु अडियन्स मात्र गरिदिएँ होइन,
किन यो हेन्जो भाइलाई किन मोड बिना बस्नै नसक्ने हो
चाट हाल्न आँट्नु भयो हेन्जो सर, ल हाल्नुहोस् हाल्नुहोस्, मिठो मिठो विचार चोके हेन्जो सर।
लिङ्क हाल्न लाए, लिङ्क हाल्न लाए भाइले, हेन्जो भाइले लिङ्क हालिदिन्छ माथि, फुत्त लाएर हेर्नुहोस् मजाले गुदी निक्लिने गरी।
तर हेन्जर ब्रदरले सबै टेक्निकलले अर्कै भन्दा हेन्जर ब्रदर एक्लै खडी यार, यसपालि खडा बस्यो यार।
विचार चोके है।
खोइ ह्यान्जोले एसजिआइसी कति पुग्छ कि भन्थ्यो भनेन नि यार।
एसजिआइसी 850 होइन हेन्जो भाइ?
लिन चाहिँ एनएलजी, तर लिन चाहिँ एनएलजी लिएर बसेको छन् यो डोलालजी, एनएलजी लिएर बसेको छन्, सोध्न चाहिँ एससिआइसी गरेका छन्।
त्यसो नगरौँ है दाजुहरू। एसजिआइसी तपाईँले ढुक्कले ढुक्कले 800सम्म हेर्दा हुन्छ, 770देखि 800सम्म। त्योभन्दा माथि चाहिँ अब भगवान् जानुहोस् होइन। एसजिआइसीको इन्ट्री त तपाईँहरूसँग मैले जमानामा सेयर गरेको, जो जसले फलो गर्नुभयो।
कि भगवान् जानु कि दाइले जान्नु हो हेन्जो सर?
अब उता नेप्से अल्फातिरै 540तिरै दिएको हो तपाईँहरूलाई होइन, नेप्से अल्फातिर हेर्नु होला। अब
एनएलजी फालिदिएँ सोनाम सर, अब राइट सेयर आउँछ।
देख्नेले पैसा बनायो, नदेख्नेले र्याल चुहाए, के कसो हो शिव दाइ?
ह्यान्जुको त्यो निफ्राको चार्ट हेरेर म चाहिँ रियाल बगाउँदैछु, भोलितिर हान्नु पर्ला यार अलिकति।
होइन यस्तो छ नि त, फेरि यस्तो छ क्या दाइ, निफ्राको चार्ट हाले पनि कुरा चाहिँ कस्तो छ भन्दाखेरि सिधै माथिसम्म पर्खिने होइन नि त।
निफ्राको चार्ट हेरेर
निफ्राको त्यो चार्ट हाले पनि मैले एकैचोटि माथिसम्म त्यसको टेक प्रफिट जोन त हेर्नु पऱ्यो नि त, पहिलो लेभल
म त अरूलाई
अनि ह्यान्डल
500सम्म।
प्रफिट दिने मुडमै छैन यार, सबै लस जति दिने मुडमा छु।
एससिएससी चाहिँ कहिलेसम्म पुग्ने हो 800 चाहिँ?
अब लाग्छ होला एकछिन समय लाग्छ होला। अब म त्यो ठ्याक्कै त्यो यो मितिहरू त भन्नु सक्दिनँ होइन, त्यो खालको विज्ञता चाहिँ छैन मलाई होइन।
होइन, कति एक हप्ता दुई हप्ता?
तर त्यस्तो एक हप्ता दुई हप्ता पनि आउँदैन मलाई दाजु। एकचोटि टार्गेट छ, त्यो टार्गेटको रिजनिङ छ भने भएको त मेरो लागि यार दाइ।
6 महिनामा होला हेन्जु भाइ होइन?
अब एसजिआइसीको त पहिले सेयर गरेको हो होइन, लगभग अब अल टाइम हाईको टार्गेट थियो 540देखि होइन, त्यो भनेको 30-32% हो। अब दियो 45%। अब त्यसपछि फेरि रिट्रेसन भएर माथि साथी गएर अलिकति 50तिर पुऱ्यायो। अब अझै पनि एकचोटिलाई सानो अपर्च्युनिटी छ, त्यही पनि यसो अब छिटो मिठो खालको
1000 मुनि कुनै इन्सुरेन्स कम्पनी रहँदैन होला हेन्जु भाइ यार 6 महिना पछाडि।
हेर्दै गर्नु। 6 महिना पछाडि त अब त्यस्तै हो नि दाजु।
कुनै पनि इन्सुरेन्स रहन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। ब्याङ्क पनि 500 आसपास पुग्छन् होला, 400 500। अनि बुल पनि सिद्धिन्छ होला यार एक वर्ष जतिमा त। मेरो आफ्नो लजिक यार के हो हेन्जु भाइ, मेरो लजिकलाई सपोर्ट गर्ने केही त्यस्तो त्यो धरातलहरू केही बनाएको छ र?
अब तपाईँको आफ्नै लजिक होला। अब बुल सकिन्छ सकिन्छ सकिँदैन भन्ने कुरा त अब मलाई थाहा भएन होइन।
होइन, यो सुरुवात गरिसके बाढी चाहिँ रोकिँदैन भन्ने लाग्छ कि अब एक वर्षसम्म त कहाँ कुर्छ त यार मान्छेले, 2 वर्ष 3 वर्ष भनेर कहाँ कुर्छ, कुर्दैन जस्तो लाग्छ।
तर अब आउनेहरू नयाँहरू सब आत्तिनेहरू हुन्छ। त्यो पनि गयो। अब अघि भर्खर सुन्दै थिएँ कहाँ हाइड्रोमा चाम देखिँदैछ देखिँदैछ देखिनु त, तर अब बिचमा छिर्नेहरू हो नि अब।
म दाइ एसएमएचएल कतिमा बेच्ने हो? आज पोर्टफोलियो खोलेर हेरेको 30 किता भेट्टाइयो, खोज्दा 30 किता भेट्टाइयो तिनजनाको नाम।
सानी दाइ त्यो चार्ट चाहिँ नहाल्नु होला हौ माथि यार, त्यस्तो चार्टहरू अलिक गाह्रै होला।
1551 15 30 45।
लक्ष्मण दाई, लक्ष्मण दाई, एउटा आइपिओ 66,000 पुगेछ, त्यसलाई कहाँ लगेर बेच्ने?
लक्ष्मी दाईले त घडेरी किन्ने हो यार आइपिओले मात्रै।
1 लाख पुग्छै पुग्दैन।
कुनलाई?
एउटा आइपिओ 66,000 पुगेछ कि आज हेरेको।
दुईजनाको गरेर ए ए त्यो खोइ के भन्ने,
ल दाजुहरू अब त्यही हो होइन।
11 किता भएर रहेछ, 11 किता भएर रहेछ, 11 किता 66,000 छ।
मैले अस्ति भनिनँ, मलाई एकजना मान्छेले पोर्टफोलियोको स्क्रिनसट पठाउनु भयो, 35-40वटा कम्पनी रहेछन् दाइ, यो सबै पत्रु सत्रु सबै बेचेर पोर्टफोलियो बनाइदिनु पऱ्यो भन्नुभयो। मैले उहाँलाई के भने, सर्लक्क समय तपाईँ पुरै होल्ड गर्नुहोस्, यो फन्डामेन्टल कम्पनी नखोज्नुहोस्, जुन जुनमा पाउँछ नि त्यहीँबाट खानुपर्छ भनेर भनिदिएको। त्यो कति राम्रो भयो आइडिया जस्तो लाग्यो नि मलाई पछि। अब यहाँ यही त्यो हेरेर सबै कुरो डिभिडेन्ड क्यापेसिटी इपिएस हेरेको मान्छेले भन्दा सबै कम्पनीहरू राखेको मान्छेले कमाएको छ। हेर्नुहोस्, त्यो एसएमएचएल 500-600मा बेच्ने मान्छे पनि छ नि त, थिए त। अहिले राखा राखै गर्दाखेरि के भयो, किन हामीले 2 रुपियाँ दिए पनि 4 रुपियाँ दिए पनि 1500मा त हामी भोलि बेच्न पाइन्छ नि त, भोलि त 1500मा बेच्न पाइहाल्छ होइन। त्यस कारणले अब यस्तै हो कुरो, त्यही हो, मिलाएर बुझ्नुहोस् कहाँ बेच्ने के गर्ने। आफूलाई ला पुग्यो मजा, 1000को 65,000 आयो भन्ने लाग्यो भने बेच्नुहोस्, होइन राख्छु लाखै बनाउने हो भनेदेखि राखिराख्नुहोस्, भविष्यमा लाख पनि होला कुनै दिन होइन। अब जीवन विकास 10 किताको 22 किता
लक्ष्मण दाई, त्यो टाइममा परे आइपिओ जति सबै 100 किता बनाएर छोडियो भएदेखि आज चाहिँ मजा आउँदो रहेछ हेर्नु।
अनि
त्यस्तो थाहा हुने भए त सबैले जम्मा पारेर राख्थ्यो होला दाजुहरू।
छ मसँग
यो गफको लागि गफ हो होइन।
हो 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 हो।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो, खालि यस्तै हुन्छ।
अब कुन सिङ्गानीको आवाज हौ यो, नबजाउँ है दाजु एकछिन।
आइपिओ बेचेर एउटा हार्डवेयर किन्यो मेरो साथीले है, 72 71 सालतिर, 65 सालबाट 71 सालमा चाहिँ लगभग उसले आइपिओ मात्रै भरेछ।
अब
अनि 72 सालमा भुइँचालो गएपछि हार्डवेयर किन्यो।
यस्ता मान्छे पनि छन् कि
त्यो हार्डवेयरले उसलाई 5 करोड बनाएर दियो यार। त्यो 25-30 लाख रुपियाँ पैसा क्या, मान्छेको पुँजी बनाउने ठाउँ हो क्या यो आइपिओ भने चाहिँ। पुँजी मिठो बन्छ क्या आइपिओ रहिरहँदाखेरि।
जेबिएलबीको आइपिओ राख्नेलाई घाटा छ अरे। अरे यस्तो कुरा गरेर पनि हुन्छ यार। 10 किताको 22 किता भएको छ, अब 1500 हाराहारी प्राइस छ होइन। अब पहिला अब 5000 हुँदा बेचे भए अलग कुरा, त्यो त्यहाँनिर बेचे मान्छेको पनि पैसा सिद्धिसक्यो होला नि त, पैसा पनि एक एक थोक गरेर सिधै हुन्छ। बरु सेयर बसिरह्यो भने बढ्दै गइरहेको हुन्छ।
कहाँ 22 किता मात्रै लक्ष्मी दाइ,
अर्को पनि
उसले
अब 3 किता आउनै छ त नि।
माछा किनेर खाइहाल्यो नि दाइ त्यो पैसा
अनि
उसले उसले
आएपछि त।
25 किता अनि घाटा।
सम्झाएको छ 5,000 पुगेको मात्र, त्यो बेच्ने नि अर्को कम्पनीमा गएर डुबिहाल्थ्यो कि।
3 किता फेरि आउँछ अब।
एसजिआइसीले के बोनस दिएको र सरहरू?
हेलो।
हजुर, कहाँ पर्यो?
हजुर, हेर्नु बरु। हेलो।
हजुर।
सर, तपाईँको एकदम टेक्निसियन तपाईँको एकदम मनपर्छ मलाई। अलि नेप्सेको चाहिँ एकदम चाहिँ मलाई चाहिँ सर्टकटमा चाहिँ यो नेप्सेको टेक्निसियन भनिदिनु न हेन्जोबरले।
सर्टकट होइन, मैले लामै कटमा धेरैचोटि दिइसकेँ हो दाजु यार।
ल सर, तपाईँको सुनेको छैन मैले, अलिक धेरै समय पहिला सुनेको थिएँ तपाईँको, एकदम मनपर्छ मलाई अहिले।
होइन, अब माथितिर हेर्दैछौँ, त्यति हो दाजु।
एकदम भनिदिनु सर।
बिचमै काटिदिनु भयो हाम्रो देवी दिदीलाई, नगरौँ न यसो।
सर।
देवीजीले के भन्दै हुनुहुन्थ्यो? देवीजीले, ल देवीजी भन्नु त एकछिन, नेप्सेजी एकछिन है।
एसजिआइसीले के बोनस दिएको के भन्दै हुनुहुन्थ्यो कि मैले अलिक बुझिनँ, त्यही भएर यता अर्को कुरामा।
एउटा बिहा हो र छैन होला, 25% राइट
होइन है।
छैन छैन दिदी, केही दिएको छैन त्यसको।
त्यही त, केही पनि छैन,
25%
सब आउन
त्यही त।
राइट छ।
राइट आउँछ, राइट आउँछ।
सब आउन बाँकी छ अब, राइट साइड आउन बाँकी छ, फन्डा छ।
ए, फन्डा मात्रै हो।
हजुर हजुर।
राइट छ नि त, 25% आउँछ ढिलो छिटो। ल ल, हाम्रो नेप्सेजीको कुरा, ल हेन्जोजी,
ल ल, अगाडि बढ्नुहोस् ल, हस्।
हाम्रो नेप्सेजीलाई चित्त बुझाइदिनु त, लामै कटमा दिएर नि।
लक्ष्मी दाईले भन्नुभएको थियो जेबिएलबीको त लक्ष्मी दाई 14% 15% त फेरि बुक क्लोज भइसक्यो होइन र? 22 किताबाट अब 25 किता भएर आउँछ लक्ष्मी दाईको अब त जेबिएलबी त।
कुन के जेबिएलबी? ए जेबिएलबी भने तपाईँले?
जीवन विकास, जीवन विकास 10 किताको 25 किता
अँ।
जीवन विकास।
भयो हेर्नु, 4 वर्षमा 25 किता भयो, 10 किता।
ठिक छ, ठिक। त्यसलाई अब एक वर्ष, एक अब 8, 9, 10 महिना, एक वर्ष त रहन्छ त होइन त लक्ष्मीजी, त्यो त अब रहिहाल्छ नि। ताल पऱ्यो 2 वर्ष रहनुपर्ने हो।
बस्छ बस्छ। त्यो तालपरे 60 वर्षमा वृद्ध भत्ता खाने बेला एकैचोटि झिक्ने हो।
त्यसै हुन्छ हुन्छ, केही के के
1000 रुपियाँ त हो जीवन विकास कम्पनी के भयो, आइपिओ 100 रुपियाँ।
आमा लाम्टो चुसेर भएन बाउको घुँडो भने जस्तो, त्यो बेचेर खाएर नि के चाहिँ उपलब्धि हुने भयो र भने।
त्यही त, त्यही त, त्यही त, 1000 रुपियाँ। तपाईँ म आइपिओको लिस्ट देख्नु भने तपाईँहरू छक्क पर्नुहुन्छ। छक्क पर्ने आइपिओ त मैले अहिले कसैलाई पनि देखाएकै छैन।
त्यो चाहिँ एकैचोटि अब लास्टमा भन्ने हो।
200 300 किता, 500 किता पुग्छ।
ल ठिक छ, ठिक छ।
ल चार्ट चाहिँ मैले हाल्ने होइन, म अब ह्यान्जो भाइको जस्तो त्यो के अरे यहाँ पुग्छ त्यहाँ पुग्छ भनेर धर्का गर्न चाहिँ जान्दिनँ है। मैले के हेरिरहेको हो त्यो हेरिरहेको कुरो चाहिँ ल।
केबिएस कति पुग्यो?
तिन चार सय अलिक बढाएर भनिदिनु पर्यो यार, अस्तिसम्म 3100सम्म पुगेर आएको छ यार, आफूले त बेचे पनि छैन यार।
हजुर हुनुहुन्थ्यो।
कौ न 200-300 त बढाइदिनु पर्यो।
त्योभन्दा बढी बढाइदिनु।
ए सरी सरी सरी,
200-300 जति बढाइदिनु।
हेर्नु है, सबले सुन्दैछ म्यासहरूले, यस्तो मेनिपुलेट गर्नु नलाउनु है भाइलाई शिव दाइ।
एकछिन है हेन्जो ब्रदर, एकछिन है हेन्जो ब्रदर, हेन्जो ब्रदर एकछिन है, मैले मिस्टेक हाले जस्तो छ, यहाँ माइक डिस्टर्ब आएको रहेछ।
3100मा त अनि आफूले बेचे छैन, अनि 3100 गयो भने त फेरि म त पुग्यो। 3500 जति भनिदिनु पर्यो।
हेन्जोजी, हेन्जोजी, यसो तानतुन गरौँ न, तानतुन गर्ने ठाउँ होला नि त यार।
होइन, त्यसो गर्नु हुँदैन।
तान्दाखेरि पुग्छ यार त्यति भनिदिनु पर्यो क्या, मेरो लागि भने नि भनिदिनु पर्यो। अरू काम
अब त्यसको लागि चाहिँ तपाईँले
चार्ट हेरौँ है साथी हो, चार्ट हेरौँ है, chart हेरेर सुन्नु,
ABCD 1 2 3 4 गर्नेहरूलाई सोध्नु पर्ने हुन्छ होइन?
मामिलामा त बरु सर्किट सर्किट चाहिँ ठिक लाग्यो मलाई, अलिक माथिसम्म त भनिदिनु क्या।
होइन, ए अब उहाँलाई बोलाइ पनि हुन्छ, ठिकै छ।
ए हेन्जोजी, एक्सटेन्सन भनेर भनिदिनु नि, एक्सटेन्सन भनेर।
कम्तीमा तिनले परू ब्याङ्क 735 त भनेको थियो यार।
चार्ट हेर,
अब उहाँ म त म त अब कुरा गर्छु होइन, अब डाइरेक्ट माथि भनिदिनु भएन। के कसो शिव त यार, भरे रियाल चुहाएर भरे रियाल गयो नगएर भरे खानै नभएर घाउ भयो भने त अनि गाह्रो हुन्छ नि।
हेन्जु भाइ, मैले एउटा कुरा सोध्छु। हेन्जु भाइ, ए ब्याङ्कका खपटाहरू कति कति पुग्छ ल भन्नु त?
अब हरू भनेर भन्नुभयो, अब हरू त मलाई थाहा भएन होइन। अब कुन हेर्दै हुनुहुन्छ दिदीले?
अँ, ल ब्याङ्क नभ ब्याङ्क ल धेरै भएका मान्छेले हरू भन्न परेन।
अब ब्याङ्किङ इन्डेक्स चाहिँ मैले अब एकचोटिलाई निकै माथि नै हेर्दैछु।
कतिसम्म हेर्दै हुनुहुन्छ भन्नु त?
हेन्जो भाइले आज खुसी खुसी बनाइरहन्छ यार, धेरै खुसी बनाउँछन् कि यार आज।
के चाहिँ हो, म त हिजो अस्तिदेखि हो त हौ दाजुहरूलाई खुसी बनाएको, आज मात्रै भन्नुहुन्छ के गर्नुहुन्छ? ब्याङ्किङ इन्डेक्स मैले 1700सम्म हेर्दैछु हौ एकचोटिलाई।
मेरो भाइले यार धेरै खुसी बनाउन थालेछ यार, के हो यार भाइले यार मनको कुरा बुझेर आएर ट्याक ट्याक बोलिदिने हो क्या, टुच्चा हानिदिउँ न भनेर क्या।
अब 1700सम्म हेरेको छु होइन। अब त्यही हो, ब्याङ्किङको खुड्किलो भनेको अब 1360देखि 1360देखि 1390को खुड्किलो हो होइन।
1394, 1394 त आएर रहेछ। उम्,
अब आजको दिनमा 94तिर छ, 1360 र 1390को 90मा निकै अब अलिकति राम्रै द्वारपाल बसेको छ होइन, उसले जानु नदिनु पर्ने जस्तो देख्छु म।
उम्।
देवी दिदी।
त्यही त, यो खपटो खपटो भन्छु भन्दाले ब्याङ्कलाई त।
ब्याङ्क भनेको किनेर बेच्ने ट्रेडिङ गर्ने चिज होइन क्या। ब्याङ्कमा ल थपक्क राखिदिने, आधी पैसा ब्याङ्कको आधी पैसा आफ्नो बनाउने हेर्नुहोस्। त्यो भएपछि त्यो मूल्य डबल भन्यो नि चौबर हुन्छ हेर्नुहोस्।
त्यही त गरेको।
त्यो चिज त्यस्तो हो नि त।
खै,
100 रुपियाँ आफ्नो 100 रुपियाँ ब्याङ्कको हालिदिएपछि 100 रुपियाँ मात्रै बढ्यो भने नि डबल भयो नि तपाईँको पैसा।
त्यही गरे हो।
त्यो हो कि गेम चाहिँ ब्याङ्कको सेयर पनि ट्रेडिङ हुन्छ।
त्यही त्यही नै गरे हो क्या, त्यही नै गरे हो, ब्याङ्क लगेर राखेकै हो कि।
हो, अनि तपाईँको त अस्ति 160 रुपियाँमा किन्नु भएको छ, 300 पुग्यो भइगयो नि, अब के चाहिन्छ त्यहाँभन्दा?
अब 160 मान्छेका पुराना पुराना ब्याङ्क हुन्, अब यहाँ पुरानो खरिद हो।
300 पुग्नु भने नि डबल हो। मलाई त त्यो 400 रुपियाँ पुग्दियो भने नि ठुलो उपलब्धि हुन्छ त्यो ब्याङ्क त। धेरै ठुलो चाहिएकै छैन मान्छे, 1300 1400 चाहियो होला, मलाई त 400 पुग्यो।
म मलाई पनि त्यही, मैले त्यति नै हो।
त्यो 150को माल 400 पुग्यो भने यसै तेवर भइरहेछ, अझ ब्याङ्कले आधी पैसा दिइरहेछ भनेपछि त झन् मजा भयो नि यार। त्यसमा त केही टेन्सनै छैन, टेन्सनै छैन। छ त कसैलाई टेन्सन छ भने भन्नु है।
परिवर्तन गुरु पनि हामी बिच जोडिसक्नु भएको रहेछ। परिवर्तन गुरु नमस्ते। गुरु बोल्नु भएको सुनिनँ मैले।
म बोलेर थाकिसकेको हो नि त।
कता? ए दिउँसो दिउँसो पनि हाउस सम्हाल्न थाल्नुभयो गुरु अचेल?
होइन, बेला दिउँसो भने मतलब अब बेलुकी 4 बजे भनौँ न एक हिसाबले।
इन्सुरेन्स त
4:30देखि 5 बजीभित्र।
यो प्रभु महालक्ष्मीको के राइटलाई चाँडो धकेल्ने भयो कि के भयो? यो त चाँडो आउनु खोज्यो त, यो त के भयो यसलाई त?
उही मैले भनेको थिएँ भन्नुपर्छ। यहाँ मैले बिजनेस अर्कोमा चाहिँ लाग्न पर्ने देखिया छ, के छ साथीहरूको राय सल्लाह भन्दाखेरि टिचरले उमा के भनेर भन्नुभयो, गुड म्यानेजर हुँदैन टिचर भएपछि भने के भन्ने के अरे साथीहरू भनिदिएकै थिएँ त मैले त अस्ति भनिदिएकै हो 520 हुँदा।
आज हो, प्रभु महालक्ष्मीको सन लाइफको त रियलाइबलको गुणगान त गरियो।
अब भोलि भोलि खातामा आइहाल्थ्यो, बेच्दै भइहाल्थ्यो, 100वटा रुपियाँ बढिहाल्थ्यो 3 दिनमा, के चाहियो त त्योभन्दा धेरै किन?
हो हो।
सोनाम भाइ खालि आर्यनलाई किनेर बस्छ, कहाँ हुन्छ।
अनि हाम्रो यो will गुरु कहाँ जानुभयो will Guru?
आरएनलाई पनि किने भयो नि हुन्छ। अब त्यसको पनि पालो आउँदैछ।
अब लाइफकै पाला आउँछ जस्तो छ दाजु। लाइफको अलिकति चार्टहरू अलि राम्रो, अलिकति हल्का हल्का मिठो मिठो बन्दैछ, धेरै त होइन।
अनि हिजो बिहान हो कि कतिखेर हो यहीँ कुरा हुँदाखेरि अब बढ्ने पालो भनेको माइक्रो र इन्सुरेन्सकै हो, किनकि इन्सुरेन्सका चाहिँ जे दिन्छ बुक क्लोज गरे पनि गर्छ सित्तैमा, अलिअलि दिएर गरे पनि गर्छ। अब यही सिजन हो, त्यही भएर बजार चाहिँ अलिअलि बढ्ने चान्सेस छ भन्ने कुरो पनि भएको थियो। सम्झिनु भएको कसैले अस्तिको कुरा?
सम्झाएको छु गुरु, मैले सम्झाएको छु, सोधेकै मैले हो।
सम्झ्या त छैन, किनेर चाहिँ पहिलेदेखि राखेको छ दाजु।
सोधेकै मैले हिजो सोधेको, मैले हिजो पनि सोधेको, अस्ति भन्नुभयो होला, हिजो सोधेको चाहिँ मैले हो।
राम्रै छ, किन्नेलाई त राम्रै भयो, फेरि माथि किन किनेको छु चाहिँ नभन्नु।
होइन, धेरै तल तल किनेको छु दाजु, मलाई त केहीमा घाटा छैन। म त नमस्ते मार्केट बुल मात्रै भइदिने हुन्छ भनेर बसिरहेको छु, अरू केही छैन मेरो चिन्ताको विषय।
मैले यस्तो लगानीकर्ता खोजिराखेको छु कि पहिल्यै किनेर बसेको, अस्ति नै नाफा हुँदा बेचेन, होल्ड गरेको, अब अलिअलि बढ्न थाल्यो भन्नुभयो भने खुसी भइन्छ।
ए।
हो, त्यही हो दाजु, ठ्याक्कै त्यो नबेचेको 3100को लाइनमा नबेचेर बसे म मूर्ख हो हुन्छ।
त्यस्ता मान्छे साँच्चै म खुसी खुसी भइन्छ हेर्नुहोस्।
म चाहिँ त्यो चाहिँ हो होइन, तपाईँले खोजे जस्तो मान्छे मै जस्तो मूर्ख हो भने म हो।
तपाईँले बिचमा चाहिँ होइन होइन, तपाईँ नहुँदैन।
म जस्तो मूर्ख मान्छे बन्नु भयो मै हो। हेर्नुहोस् अनुहार, हेर्नुहोस् यो अनुहार एकदम।
त्यो तपाईँले त्यतिखेर बेचेको भए तपाईँ त्यो बजार झर्दै आउँदा पहिल्यैपल्ट 27-28मा पसिसक्नुहुन्थ्यो। अनि 10-12% त्यहाँ तपाईँ स्टप लसमा पसिसक्नुहुन्थ्यो। फेरि तल आएर चाहिँ एकपल्ट 2600 कतातिर पस्नुहुन्थ्यो, त्यहाँ अर्को 10% जान्थ्यो तपाईँको। अनि त्यसपछि 2400 तपाईँलाई किन्न आँटै आउँदैन थियो, गफै दिने मात्रै हो। एकैचोटि फेरि 2600 त्यो पहिल्यैपल्ट स्टप लस गरेर आसपासमा गएर किन्न पर्थ्यो। अनि अस्ति अस्ति ताका तपाईँले स्टप लस गरेर भागिसक्नुहुन्थ्यो, 30% गइसक्थ्यो तपाईँको।
कहिले स्टप लस गर्नु दाइ?
तपाईँले जे गर्नुभयो
मेरो एउटा रोग चाहिँ त्यो छ, फेरि सबैभन्दा ठुलो रोग।
स्टप लस नगर्ने त बेच्दै बेच्दैन नि त, त्यो कुठाममा त्यहाँबाट त्यो त राम्रै कुरो हो त।
त्यही त्यही त हो, त्यही हो क्या। म स्टप लस जीवनमा आजसम्म गरेको छैन यार। 2 रुपियाँ भने नाफै चाहिने हेर्नु। त्यस्तो सन्किया बानीले पो डुब्यो हो त खासमा त।
अब होइन बजार त्यो त्यस्ता मान्छे डुब्ने भने चाहिँ टप लागेको बेला मात्रै हुन्छ, अरू बेला त सधैँ जित्छ, विनरै विनर हो।
अँ,
यति त्यो नै अन्तिम बढाइ हो। अब त्यहाँबाट चाहिँ 3-4 वर्ष अब बजार बढ्ने चान्स छैन भन्यो भने चाहिँ तपाईँले 3-4 वर्ष थलिन पर्ने हो, त्यही हो कुरो।
त्यो
त्यसरी टुप्पामा किन्नलाई अब हामी रिकमेन्ड नै गर्दैनौँ। अब त्यो भएपछि त
ब्याङ्कमा लिएर गएर यो तपाईँकै सम्पत्ति हो हेर्नुहोस्, बाँकी रह्यो भने दिनुहोस्, अब बाँकी रहेन भने अब यसै तपाईँहरूकै भयो भनेर जिम्मा लगाइदिएर अलिअलि दिनु मिल्ने पैसा लिएर लिएर आएर फेरि त्यही मार्केटमा खन्याइदिएर ल नमस्कार भनेर छोडिदिएको हेर्नुहोस्। दुई पाँच सय खेल्नु आफ्नो ठाउँमा रह्यो,
यो
कुरो सिम्पल छ।
नत्र भने त्यो।
पिएमएलआई बन्नुको कारण चाहिँ के रहेछ यो किताब पनि
यसको कारण केही तपाईँले धेरै रकेट साइन्स लाउनै पर्दैन आरबी सर।
हजुर हजुर।
यो अब एसएनएलआई पिएमएलआई भने अब के अरे तपाईँहरूको बजारमा चल्ने भाषा छ नि यो, लो के भन्छन् नि, लो क्याप र सो क्याप भन्छन्।
लो क्याप भन्नु न।
अनि खेलाडी पछि नि हुनु पर्यो। अब अग्रवाल जत्तिकै नभए पनि अग्रवाल बन्ने तर्खरमा लागेकाहरू पनि अलिअलि यसो जुरुकमुरुक गरे भएर यसो।
होइन, साह्रै लो क्याप पनि त होइन नि त, यो साह्रै लो क्याप नि होइन।
होइन होइन, जम्मा 7% राइट सेयर हो।
अब क्यापिटल तपाईँको क्यापिटल तपाईँको 4.72 भइसकेको छ।
अब
होइन आरबी सर, आरबी सर, यसको यसो फ्लोटेड सेयर हेर्नु त, फ्लोटेड सेयर।
28 अब हजुर हजुर हजुर। फ्लोटेड तिम्रो
पनि हुन्छ।
यसको त
यस्तो नि, 30% त छँदैछ नि। अब अरू हेर्दैन अरे नि, 30% त भइहाल्यो, मिनिमम 30% त उसको फ्लोटेड सेयर भइहाल्छ।
अनि मैले भन्न खोजेको
यसको एफपिओ ल्याउन बाँकी सेयर होइन र?
लाइफ इन्सुरेन्स मध्ये चाहिँ लो फ्लोटेड सेयर चाहिँ कम छ कि।
हजुर। अनि प्राइस चाहिँ डिफ्रेन्स बढी भयो नि त।
यो अस्ति 700 नै पुगिसकेको सेयर हो।
यसको चाहिँ एफपिओ ल्याउन बाँकी जस्तो लाग्छ मलाई। प्रभु चाहिँ आइपिओमा लिस्टेड थियो, महालक्ष्मी थिएन होइन, महालक्ष्मीतिर मर्ज भएर गएको भएर।
अँ, महालक्ष्मीले आइपिओ निकालेको छैन। हो, छैन कि छ क्या अरे, हामीलाई पर्यो भनेपछि त किन
ए महालक्ष्मीको पर्यो नि।
निकालिसक्यो नि। अब एफपिओ पर्दैन, एफपिओ पर्दैन, एफपिओ पर्दैन, निकालिसक्यो। हाम्रो आइपिओ नै छ भनेपछि त त्यो भएन।
चाहिँ
महालक्ष्मीले निकाले छैन, निकाले छैन। महालक्ष्मीको त तपाईँको अब कन्भर्जन आयो, महालक्ष्मीले निकालेकै छैन नि, आइपिओ नै निकाले छैन।
यसको कन्भर्जनमा आउनु खोज्यो होला जस्तो लाग्छ।
अनि के हामीसँग भएको के, हामीसँग भएको आइपिओ के को हो त यो त्यसो भए?
तपाईँको उसको होला, प्रभुको होला। महालक्ष्मीको त तपाईँको आइपिओ नै निकाले छैन, ननिकालिकन मर्ज भयो क्या।
ननिकाले हो कि जस्तो नि लाग्यो मलाई, लाग्ने चाहिँ है।
निकाले छैन यसको, निकाले छैन यसले।
ननिकालिकन मर्ज भएको हो जस्तो लाग्छ है।
अब उचार्यो नि यसले अब 7% राइट निकाल्छ, 10% बोनस दियो क्या, अनि यसको पुँजी उनी पुऱ्याउँछ।
मलाई चाहिँ त्यस्तो लागेको।
पर्दैन क्यारे बोनस दिनलाई, 4% चाहिँ 7%ले पुग्छ के अरे।
बोनस त दिइसक्यो हो।
के हो?
10% बोनस दिइसक्यो, अब 7% राइटले पुग्छ क्या यसको।
हो, त्यही राइटले पुग्ने हो। बोनस त दिइसक्यो।
यो डिभिडेन्ड दिने कम्पनीहरू बढ्दैन है, नकिन्नु है साथीहरू। यो डिभिडेन्ड दिने कम्पनीहरू चाहिँ नकिन्नु। अरू बाँकी रहेका जे जे नदिने कम्पनी छ सब उठाएर राखौँ। हेर्नुहोस्, मलाई चाहिँ एकदम गल्ती गरिदियो, सुरु जति किनेर राखिदिएको खट्टै बेच्दिएर।
पिएमएलआई छ त मसँग, पिएमएलआई 12 किता छ। अब यो के कुन चाहिँ ए प्रभु लाइफ इन्सुरेन्सको चाहिँ रहेछ र त्यो ऊ भएछ है क्या हो त प्रभु र महालक्ष्मी।
हो हो सर, प्रभुको चाहिँ हो, महालक्ष्मीको आएको छैन।
प्रभु
प्रभुको चाहिँ तपाईँको 10 किताको 12 किता भएको।
प्रभुको आएको हो, महालक्ष्मीको होइन है।
प्रभु लाइफको हो, प्रभु लाइफ
प्रभुको चाहिँ आइपिओ निकालेको, पछि आइपिओ निकाले ननिकाले मर्ज भयो क्या।
हो।
भनेपछि यसको एफपिओ चाहिँ आउनु बाँकी छ। एफपिओ 100मै आउने त्यो अलिकति अब यसको दुइटाकोमा एउटाको 15% मात्रै भयो भनौँ न। अब हो त्यो फ्लोटिङ सेयर चाहिँ दुइटा।
अँ पन्ध्र माला उसको 15% प्रभुको मात्रै हो, त्यही भएर थोरै किता छ क्या।
अँ, अँ,
अरूको लाइफको अरूको भन्दा यसको कम छ क्या लिस्टेड किताहरू।
अँ, प्रभुको 30% हो भने त अब दुइटाको जोड्दा 15% भयो भनौँ न मोटामोटी।
अँ, त्यही भए हो टोटलमा।
त्यो फ्लोटेड सेयर कम भएको चाहिँ त्यसरी भयो ल। अब एफपिओ चाहिँ 100मै देला, माइक्रोहरूलाई जम्मै सय गरिरहेको छ भने यसलाई चाहिँ प्लसमा चाहिँ नदेला दिन चाहिँ तै पनि राम्रै खाएछ, चौवालीले राम्रोसँग बढाएर लगेको लिएर गएको छ। ठिकै छ। अब प्राइस बढ्नु राम्रै कुरा हो।
त्यो 44 र 33सँग फेरि पुरानै कोदो बाँकी छ क्या, त्यो किता पुरानै कोदो बाँकी छ। यसले पहिले राम्रो पोको पारेको छ त्यसले। 44 र 33बाट त्यो एउटै मान्छे हुनुपर्छ।
चौवालिस ठुलो लगानीकर्ताहरूको ग्रुप हो हेर्नुहोस् है। अब एउटा कुरा, अर्को कुरो त्यो ब्रोकरहरू पनि राम्रो उठाउँदो रहेछन् क्या तिनीहरू। 50-60 हजार 80 कि हजार किता चाहिँ आफै उठाउँदो रहेछन्। हामी त्यहाँ गएर एक दिन बसेर हेरेको, गफ गरेको। तिनी त्यो भान्जा भान्जी मामा पार्ने ट्याक्क ग्रुप बनाउने, ट्याकटुक उठाइहाल्ने रहेछन् त्यो 44 नम्बरको अलि अलि।
एक महिनाको बिचमा सोनाम भाइ र हामीले एउटा गफ गरेको थियौँ नि, यो पिएमएलआई दिउँसोमै गफ हुँदाखेरि त्यो पिएमएलआई र आरएनएलआई एउटा एउटै मूल्यमा आइपुगेको थियो क्या। यता पस्दाखेरि हुँदैन सोनाम भाइ भनेर सोधेको थिएँ मैले, उसको राय के आउँछ भनेर। अब मैले चाहिँ किन्नलाई नै खोजेको भएर त्यतिखेर नि किनेको थिएँ कि अलिकति, त्यही भएर सोधेको मैले राय चाहिँ लिन खोजेको।
मेरो होइन, लाइफ इन्सुरेन्स मध्ये मेरो त तिनवटा रोजाइमा हो नि, रिलायबल, सन लाइफ र तपाईँको प्रभु महालक्ष्मी हो। अब आफूसँग छ छैन भन्ने कुरा फरक पाटो भयो, तर मन परेको स्टक चाहिँ यो तिनवटा हो मलाई लाइफमा एकदमै बेस्ट लागेको। सन लाइफ हेर्नु तपाईँले, सन लाइफमा सबसे धेरै पैसा छिरेको छ।
हो हो हो।
त्यसपछि दोस्रो नम्बरमा प्रभु महालक्ष्मी आज शुद्ध गरेर आज गएको भएर तेस्रोमा रिलायबल पऱ्यो। पहिला दोस्रोमा रिलायबल पर्थ्यो, आज चाहिँ दोस्रोमा प्रभु महालक्ष्मी पऱ्यो। सबभन्दा धेरै पैसा छिरेको लाइफ इन्सुरेन्समा तपाईँको सन लाइफमा।
यस ठिक छ, म पनि माथि हेर्दै हो लाइभ माथि चार्ट हेर्नु है सोनम दाईको लागि।
ल हेर्नु ब्रदर, हेर्नुहोस् त हाम्रो सोनाम भाइले भने तिनवटा स्टकमा चाहिँ कुन चाहिँ चार्टले चाहिँ कुन चाहिँलाई अब्बल ठहराउँछ।
कसो अरे केही सुनिएन हौ।
हाम्रो सोनाम भाइले भन्नुभएको तिनवटा लाइफ इन्सुरेन्स मध्ये कुन चाहिँलाई ढर्काले चाहिँ अब्बल ठहराउँछ त्यो हेरिदिनु पर्यो, जाँच दिनु पर्यो।
कुन हो त्यो तिनवटा?
पिएमएलआई, एसएनएलआई र के अरे अर्को ए सोनाम ब्रदर?
एउटा हेरेको
आरएनएलआई,
आरएनएलआई,
15,000 लाग्छ नि फेरि।
एसएनएलआई र पिएमएलआई।
आरएनएलआई।
अब रिलायबलको त मेरो प्रमाणपत्र हजुरले खोसेर लगिहाल्नु भने गुरु। पवित्र गुरु र म एउटै कम्पनीको पार्टनर थियौँ, अब मेरो प्रमाणपत्र लिएर जानुभयो।
मैले त राखिरहेको छु त्यो पनि दुईवटा राखेको छु, दुईवटा।
सर सर्किटजी आउनु भएको थियो यार, माथि तानेको खै आउनु मिलेन कि के भयो? उहाँले भन्नुहुन्छ स्वाद लाग्ने गरी एउटा टार्गेट चाहिँ कस्तो मिठो टार्गेट दिनुहुन्थ्यो यार।
लाइसेन्स बेचेर चाहिँ त्यस्तो जग्गाको कम्पनीमा पसियो नि के।
कहाँ जानु यार सर्किटजी? सर्किटजी आउनुहोस् न यार।
त्यो 750 वाला फेरि सुन्नुपर्छ होला कि क्या शिव दाई?
हो, एकचोटि सुन्न मन लाग्यो, कस्तो मिठो सुनिएको थियो क्या त्यो आवाज त, कस्तो मिठो सुनिएको थियो, कस्तो मिठो सुनिएको थियो। सर्किटजी आउनुहोस् न यार, माथि आउनुहोस् यार। आउनु भएको थियो त यार, कहाँ हराउनु भयो, बोल्नुहुन्न त। कस्तो मिठो सुनिएको थियो यार त्यो। सबैलाई डिस्टर्ब गरेँ सरी है। सर्किट चाहिँ हराउनु भयो कि यार? कसैले ब्लक स्लक गर्नु भएको त होइन नि? तानेको थिएँ त, आउनु भएन त यार। कसैले ब्लक गर्नु भएको छ सर्किटजीलाई?
छैन, कसैले गरेको छैन।
किन गर्ने?
छैन छैन, हाम्रो सर्किटजी जस्तोलाई किन ब्लक गर्थे मान्छेले।
तिनले कस्तो
उहाँ अब क्या उहाँ सर्किटजी भने हाम्रो सुन्दरजी
कस्तो स्वाद आउने गरी यार भन्थे।
सुन्दर सुन्दरजी नाम चेन्ज गरेर मान्छेले साह्रै।
होइन? उहाँ वरिष्ठ वरिष्ठ ठाउँमा मात्रै बोल्नुहुन्छ, कहाँ तपाईँहरू हामी तान्नुहुन्छ।
होइन, रिक्वेस्ट गर्नुभएको थियो, ह्यान्ड रेज गर्नुभएको थियो, मैले तानेको खै त। सर्किट चाहिँ खै त आउनुहुन्न त अनि। रेज गर्नुभएको थियो।
कुन कुन रे पिएमएलआई अरे?
पिएमएलआई, आरएनएलआई, आरएनएलआई।
पिएमएलआई, एसएनएलआई र आरएनएलआई।
अब चाहिँ एउटा चार्ट हेरेर यहाँ क्लब हाउसमा उयो के अरे क्युआर कोड लियो अरे 15,000 चार्ज गर्नु पऱ्यो यार तपाईँहरूलाई, अति भयो।
नेपालतिर आएला 5% सिटिङ गरौँला।
5% नखाने मान्छेलाई त्यसो नभन्नु न हौ, ठिकै छ, चिया खुवाए पनि हुन्छ, केही छैन।
20 छँदैछन्, 20 20।
हेन्जो भाइले चिया खान्छ। पिएमएलआई त बौलाएछ त होइन आज भन्नाले यो हप्ता नै ठिक छ। पिएमएलआईको लगभग टार्गेट अब त्यो अब 650को हो दाजु। अब आज हामी सेकेन्डरी मार्केट ओपनिङ प्राइसभन्दा माथि ट्रेड हुँदै रहेछौँ होइन, सेकेन्डरी मार्केटको हाईभन्दा माथि 650सम्मको छ पिएमएलआई। 650 भन्दा 650 अलिक माथि भयो होइन। पिएमएलआईको टार्गेट चाहिँ 630देखि 620 भनौँ न, ए 620देखि 640को छ। त्यहाँको सप्लाई पिएमएलआईको त्यहाँको सप्लाई मजाले लिएर अब त्यस्तो सिग्निफिकेन्ट तरिकामा ड्याङडुङ ड्रप भएन भने चाहिँ पिएमएलआईमा हामीले new all time high expect गर्दा हुन्छ, नयाँ अल टाइम हाई।
700 कतिबाट माथि?
नयाँ अल टाइम हाई एक्सपेक्ट गर्दा हुन्छ पिएमएलआईमा। यो खालको यसो यो जुन खालको तरिकाले बढिरहेछ होइन, जहाँसम्म
होइन, समय चाहिँ कति लिन सक्छ समयको हिसाबले भन्दा चाहिँ?
समय त मलाई थाहा भएन, मोमेन्टम राम्रै छ होइन, समय चाहिँ मलाई थाहा भएन, तर पिएमएलआईमा एकचोटि हामीले नयाँ अल टाइम हाई एक्सपेक्ट गर्न सक्छौँ।
ए,
तर त्योभन्दा अगाडि चाहिँ हामीले 620देखि 640को सप्लाईलाई हेर्नुपर्छ, त्यो सप्लाई कस्तो खालको हुन्छ।
कमेन्टमा
यदि होल क्यान्डलै ल्याम्मै झरेर गुडाम गुडुम खाइदियो भने अब त्यो सप्लाईले अर्कै भन्छ। अब सप्लाई आएपछि अब यसो सुइरो सुइरो बन्यो भने चाहिँ ठिक छ, कथावस्तुमा।
होइन, त्यो समयको कुरो किन गरे भने तपाईँले अब 2 महिना जति लाग्छ अथवा 3 महिना लाग्छ भन्नुभयो भने अब 15-20 दिनभित्रमा।
मलाई समय हेर्नै आउँदैन क्या दाइ, खास भन्ने हो भने।
ओके।
किन भन्दाखेरि जो मान्छेले अब होला कोही होइन विज्ञहरू एक्सपर्टहरू समय यो टाइम फ्रेमहरू के अरे प्रिडिक्ट गर्ने, तर समयको चाहिँ यस्तो हुन्छ क्या, समय चाहिँ अलिकति के भन्छ हौ त्यसलाई, के भन्छ त्यो शब्दलाई, एकदम सट्टा स्पेकुलेटिभ होइन, स्पेकुलेटिभ एनालिसिस लाग्छ क्या मलाई समयको कुरा चाहिँ।
टेन्सन नलिनु, टेन्सन नलिनु, केही फरक पर्दैन यार, केही अँ। ल ह्यान्जोसम्म एउटा स्टक बताउँछु, ह्यान्जो भाइले थाहा पाएर चाहिँ त्यसको चार्ट हेर्नु पर्यो। ल, लाइफ इन्सुरेन्समा सबैभन्दा बिग्रेको चार्ट भएको कम्पनी हेरेर त्यो चाहिँ कतिसम्म जान्छ भनिदिनु पर्यो। ल।
मलाई थाहा भएन हौ, नामै भन्नु न दाइ, म यहाँ कस्तो त्यो खालको मेहनत गर्ने समयमै छुइनँ क्या म, कसो सिधै भन्नु न यार दाइ, के छ र हौ त्यो
सोनम भाइ ल भनिदिनु।
बुढाहरू अनि
खोजेर त्यो समय नै छैन त्यस्तो लग्जरियस समय।
तपाईँको क्लब हाउसको मान्छेहरू सबसे धेरै बोकेको लाइफ इन्सुरेन्स कुन होला भन्नुहोस् एन्जल ब्रदर, गेस गर्नुहोस् होला।
बरु ठ्याक्कै भन्नुहोस्, ल्याक्कै हेरिदिन्छु म। एसजिआइसी होला नि त्यही।
होइन, लाइफमा क्लब हाउसमा धेरै सुनेको, नाम सुनेको, मान्छेले पनि धेरै बोकेको किताब
ए खै बिर्सेँ हौ मैले, त्यो सुनिराखेको बिर्सेँ त्यसको टिकर नै मैले।
आइसक्यो, कमेन्ट आयो ल।
अँ